Hello everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छौँ हामी न्यू डे न्यू भिडियोको साथमा। आज चाहिँ हामी यहाँ धापासीको कृषि मेलामा आएको छौँ। म हजुरहरूलाई देखाउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नुहोला कहाँ कहाँ कुन कुन ठाउँदेखि जोडिँदै हुनुहुन्छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजना न्यू जोडिनु भएको छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। र यहाँ जहिले शुक्रबार शुक्रबार चाहिँ यसरी कृषि मेला लाग्नुहुन्छ, हेर्दै गर्नुहोला है त। म सुरुबाटै देखाउँछु धापासी हाइटको कृषि मेला है त। हेर्नुहोस्, म यहाँदेखि सुरुदेखि नै देखाउँछु। सबै चिज अर्ग्यानिक अर्ग्यानिक चिजहरू पाइन्छ यहाँ चाहिँ। जहिले जहिले शुक्रबार शुक्रबार मेला लाग्छ। यहाँ सुरुवात हुँदैछ, हेर्नुहोस्
यो रैथाने नेपालको गुरुङ
एकदमै सजाउँदै हुनुहुन्छ यहाँ सागलाई, हेर्न सक्नुहुनेछ। सबै अर्ग्यानिक चिजहरू मात्रै पाउनुहुनेछ, सबै जात जातिको।
त्यो बोर्ड लेखेको छ पार्किङ।
यो चाहिँ मह हो, अर्ग्यानिक मह। यहाँ चाहिँ एकदमै अर्ग्यानिक अर्ग्यानिक चिजहरू पाउन सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ राडी, भेडाको उनबाट बनिएको राडी हेर्न सक्नुहुनेछ। मकैदेखि के के हो के के हो थुप्रै चिजहरू रहेछ यहाँ चाहिँ। पुरा मेला लागिरहेछ है यहाँ चाहिँ, सुरुवात हुँदैछ बल्ल। भर्खर हाम्रो चाहिँ सामान आइपुगेको छैन, सामान आउँदैछ, मिलाएको छैन, अझ सबैजनाले मिलाउँदै हुनुहुन्छ। आज दिनभरि मेला लाग्छ है यहाँ चाहिँ। यो देख्न सक्नुहुनेछ हजुरहरूले।
यो के हो? बिउ हो, बिबड हो।
म त जान्दिनँ है।
यो सबै तपाईँहरूकै हो? सिन्धुपाल्चोक, ओके।
यो सिन्धुपाल्चोकको
सिन्धुपाल्चोक रहेछ।
हो, हामी सिन्धुपाल्चोक।
म तपाईँसँग थोरै गफ गरौँ है।
ल सबै अर्ग्यानिक अर्ग्यानिक चिजहरू है।
है नानी, अब गफ्तै भइहाल्छ, फर्किनु गफ्तै आउला, गफ्तै।
हजुर ल आमाको धेरै धेरै व्यवहार होस् आज।
कालो एउटा भएन। ल रोक्नु है दाइ।
यो चाहिँ बेल,
हजुर, बेल।
सामानले छेक्यो नि त तिमीहरू।
त्यो चाहिँ मिन्तारो हो, त्यो चाहिँ ल खाले नि बाउनु त मोरिङ्गा शीतल चिनी पनि। ऊ त्यो अर्को डल्लो चाहिँ के हो?
यो चाहिँ चिउरे भन्दा नि यसलाई बिजु भन्छ, यो चाहिँ तराईतिर होइन,
अँ चिउरी जस्तो के हो? चिउरी होइन, कस्तो सेम चिउरी जस्तै छ त।
यो चाहिँ तिजु पनि भन्छ पहाडतिर।
यो भाइको हो, यो भाइको हो यो सामान। ए सामानको साउजी चाहिँ यहाँ भाइ हुनुहुन्छ। सबै एकदमै अर्ग्यानिक चिजहरू।
यो पनि हाम्रै हो।
त्यो पनि भाइकै हो, यताको पनि, यो चप्पडहरू पनि, यो ह्यान्डिक्राफ्ट जति यो चप्पडसम्मै ल हाम्रै नजिक हुने रहेछ।
हजुर, यो ह्यान्डिक्राफ्ट।
हाम्रो सामान आइपुगेकै छैन हौ। ल सबै थोक पाउनुहुनेछ यहाँ। हाम्रो ठाउँ चाहिँ यहाँ हो, सामान आइपुगेकै छैन।
तिमी
हाम्रो चाहिँ यहाँ हो, हाम्रो सामान चाहिँ यति हो, आइपुगेकै छैन हाम्रो। सुकेको च्याउ, यो चाहिँ ताजा च्याउ, यो चाहिँ उहाँ दिदीको। यता चाहिँ पुरो तरकारीको मात्रै है।
गाउँपालिकाभित्र रहेर हाम्रो सदस्यहरूलाई सहकारी मार्फत
यहाँ चाहिँ इन्टरभ्यू लिइराख्नु भएको छ,
तपाईँले जसरी बिउ राख्नुहुन्छ नि, बिउ ब्याङ्कमा बिउ हुन्छ नि, त्यो बिउ चाहिँ कहाँ खपत हुन्छ?
बिउको बारेमा सोध्दै हुनुहुन्छ।
तपाईँकै सहकारी मार्फत तपाईँकै मेम्बरमा जान्छ कि त्योभन्दा बाहिर पनि जान्छ कि?
अलिकति लोप हुन लागेको र अलिक कम फल्दै आएको बिउहरू चाहिँ हामीले गाउँपालिकाको ब्याङ्कले नै
इन्टरभ्यू भइरहेछ है त यहाँ।
स्प्रेयर कसले चलाइरहेको?
त्यसै गरी तपाईँले कागुनो, चिनी, चिनो,
हाम्रो यस कृषि मेलामा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरूलाई स्वागत गर्दै र यो जुन स्टलवालाहरूको लागि फेरि सूचना र खुसीको कुरा हुनुहुन्छ।
च्याख्ला, जुनेलो, यो चाहिँ ब्राउन राइस रहेछ। गेडागुडीहरू सबै थोक पाइने रहेछ। यहाँ चाहिँ आफ्नो रहेको छ है त।
आज जसले पर्फर्मेन्स राम्रो दिनुहुन्छ त्यो लगभग 50वटा स्टल उहाँले 15,000 रुपियाँ पाउँदै हुनुहुन्छ है।
यहाँ अब कार्यक्रम सुरु हुन लागेको छ है।
एकदम राम्रोसँग पर्फर्मेन्स राम्रो गर्नुहोला, चिटिक्क भएर बस्नुहोला, राम्रोसँग बोल्नुहोला।
सबैजनाले मिलाउँदै हुनुहुन्छ यहाँ चाहिँ,
दोस्रो हुनेले 10,000 पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ।
राम्रोसँग बोल्नुहुन्छ।
अनि तेस्रो हुनेले पनि 5,000।
पिनट बटर यहाँ
आज यस मेलामा पाउनुहुने
चाहिँ पिनट बटर चखाउँदै हुनुहुन्छ मलाई। एकदम मिठो छ, टेस्टी छ, एकदम ठिक छ,
अफिस बाहिर पार्किङमा राखेका गाडीहरू उतापट्टि अर्को पार्किङमा लगेर राख्नु हुन हार्दिक अनुरोध गर्दछु।
गुड छ, एकदम मिठो छ। उहाँले चखाउन दिनुभएको क्या हामीलाई चाहिँ, एकदम राम्रो छ ल, साँच्ची मिठो छ ल।
हेलो हेलो, यो बाहिर यो गेटभन्दा बाहिर सेतो कार रहेको छ।
यहाँ माइकले गर्दाखेरि यहाँ पुरै हल्ला भइरहेको छ।
यो सेतो कार उता पार्किङमा लगेर राख्नु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनाको आफ्नो ब्यानर पनि रहेको छ।
के भन्छ फेरि?
अहिले चाहिँ बेस्ट छ, टेस्टी छ, टेस्टी छ, एकदम ठिक छ। दुईटा चाहे दुईटै ठिक छ ल। यहाँ रहेको छ पिठोको आइटम, सातु। ए सातु पनि हो, हामीले बोलेको केही सुनिन्न होला के, त्यहाँ पछाडिबाट ऊ आइरहेछ, म्युजिक आइरहेको छ। राम्रो धनियाँ, लोकल अन्डा रहेको छ यहाँ चाहिँ। हाम्रो चाहिँ सामान आइपुगेको छ, बल्ल मिलाएको छैन है, सामान भर्खर आइपुगेको। हाम्रो चाहिँ सामानहरू भट्टा चाहिँ सामान मिलाउँदैछ है।
यस मेयर साहब आउँदै हुनुहुन्छ। बेलुका
रैथाने मेला
11 बजीदेखि बेलुका 7 बजीसम्म
भरे 7 बजेसम्म हुन्छ अरे आज चाहिँ। ल
हाम्रो यस नगरपालिका टोखा नगरपालिकाका मेयर साहब आउँदै हुनुहुन्छ। अतिथिहरू आउने क्रम माथि हलमा हुनेछ।
कस्तो क्युट क्युट चकडी।
ओखलमा धान कुटिरहेको।
यसको नाम के? रोटी। ए रोटीको बहिनी जस्तै चिटिक्कको राम्रो छ। ए टीको हो। ल कति क्युट छ हेर्नु त।
अक्षय तिथिमै किन खानु भनेको एउटा ऐतिहासिक धरोहर छन् त्यसका। किन भन्दाखेरि सुक्खा लागेको हुन्छ र साथसाथै ऊर्जा पनि दिइरहेको हुन्छ र थोरै खाएपछि पनि धेरै ऊर्जा पाउने भएको हुनाले हामीले अक्षय तिथिबाट हाम्रो रुखोसम्म लाग्ने वैशाख जेठ असारसम्म चाहिँ सुखै सुखमा जाँदाखेरि त्यो सातुलाई प्रबन्धन गरे।
बहिनी पनि जानुभएछ, तयारी भयो।
अब यो यसै हाम्रो यो मेलाको कृषि मेलाको लागि यो टोखा नगरपालिकामा
हजुरबा अथवा मेरो हजुरआमा अथवा काकाबाले हस्पिटल लगेको मैले सुन्नै परेको थिएन। त्यो किन भयो भने उहाँहरूले के अरे अर्ग्यानिक जुन बिरामी परेर त्यहाँ जानुपर्ने परिस्थिति भयो भने हरेक हस्पिटलमा सयौँ हजारौँ मान्छे तसर्थ अहिलेको जुन परिस्थितिले यो सृजना भएको छ, सृजित भएको तसर्थ हामी सबैले के महसुस गर्नु जरुरी छ भने हामीले पुरानो जुन परम्परालाई अँगालेर आफ्नो शरीरलाई स्वस्थ राखौँ भन्ने मूल उद्देश्यले यो रैथाने कृषि हाट बजारको जुन शुभारम्भ हुन गएको हो र यसले पक्कै नै नागरिकहरूलाई यो औषधि बिनाको जुन कृषि उत्पादन गरिरहनु भएको छ त्यस्ता वस्तुहरू पनि बिक्री वितरण गरिरहनु भएको छ।
हाम्रो चाहिँ रहेको छ सुक्खा डल्ले खोर्सानी, माथि यता लसुन, बेसार, अदुवा, आलु। यो चाहिँ हाम्रो आइटम हो है। यहाँ किन्न लाग्नु भएको छ, ग्राहक आउनु भएको छ। त्यो चाहिँ नुहाउने, त्यो चाहिँ मैलो मार्ने। के भन्छ यसलाई, घिरौँलाको फर्म भन्छ है। हामीले यसैले मार्छु क्या घरमा पनि।
यसलाई सबैले मनन गरेर
किन्न सक्नुहुन्छ ग्राहकहरू यहाँ।
माल सामानहरू वस्तुहरू किनेर लानको लागि म हार्दिक निवेदन गर्दै यो कार्यक्रमको सफल।
टेस्ट गर्न सक्नुहुन्छ हजुरहरूले। उहाँ चाहिँ टोखा नगरपालिकाको प्रमुख हुनुहुन्छ।
यो एकदमै अर्ग्यानिक लोकल केरा, यो चाहिँ धरान धनकुटातिरको। आज हाम्रो अवश्य भाइले एकदमै अर्ग्यानिक केरा ल्याउनुहुन्छ सदैव। हामीले खान पाएको छौँ मिठो गरी, एकदमै विषादी युक्त केरा खान पाएका छौँ। भएको कारणले एकदमै रैथाने बजारमा आज लागेको बृहत मेला, बृहत कृषि मेला रैथाने बजारमा।
राम्रो लाइभ
उत्तरी धादिङ खनियावासको रैथाने उत्पादनहरू यस्तो रहेको छ। अहिलेको फ्रेस
रङ रङ
फ्रेस अफ गरे लसुन, अदुवा, लसुन,
चाहिँ अनुगमन गर्दै हुनुहुन्छ क्या। हाम्रो चाहिँ एकदमै अर्ग्यानिकमा पर्छ, छानबिन पनि हुन्छ यहाँ।
हाम्रो स्याङदान दाईको अर्ग्यानिक सिस्नो हो यो। सिस्नो एकदमै सिस्नो अत्याधिक रुचाइरहनु भएको छ। सिस्नो चाहिँ एकदमै, सिस्नो हेर्नुहोस् एकदमै रुचाउनु भएको छ उहाँहरूले। एकदमै सिस्नोलाई एकदम मिठो, स्वास्थ्यको लागि एकदमै अमृतयुक्त भन्ने उनले लिइरहनु भएको छ उहाँहरूले। एकदमै यो चाहिँ पाकिसकेको खाना रेडी भएको सिस्नो भयो। यो चाहिँ फ्रेस सिस्नो। हाम्रो यस्तो मिठो सिस्नो प्रोभाइड गरिदिनु हुने चाहिँ अनि उहाँ हुनुहुन्छ। अनि यता हाम्रो ज्यू स्याङदान, कृष्ण स्याङदान दाइ, उहाँबाट एकदम उहाँले चाहिँ एकदमै सिस्नुको चाहिँ एकदम परिकारहरू एकदमै सबैलाई यसो चखाइरहनु भएको छ, खुवाउनु भएको छ, सबैले मिठो मानेर खाइरहनु भएको छ। हेर्नु न सबै दङ्ग है, स्वास्थ्यको लागि एकदमै फाइदाजनक। हेर्नुहोस् न, अब यो खानेकुरा खानको लागि अब चाहिँ गाउँ गाउँ छिरिरहनु परेन, गाउँदेखि सहरसम्म तपाईँको घर घरमा है, तपाईँको डोर टु डोर है, गाउँको चिज, रैथाने चिज चाहिँ तपाईँले बजारमा, सहर बजारमा पाइनेछ, पाइरहेको छ। 5-10 रुपियाँ केही महँगी होला, तर शुद्ध चिज, अर्ग्यानिक चिज चाहिँ तपाईँहरूले पाउनुहुनेछ। यो मेलाले एकदमै सबैलाई, सबै कृषकहरूलाई एकदम अझ कृषिमा अझै भएर राम्रो अगाडि बढ्नुपर्ने भन्ने हौसला बढाएको छ। एकदमै मेला एकदम झकास, मेला एकदमै दमदार। यो हेर्नुहोस् न, बर्दिया, कोही मुस्ताङको स्याउ, बर्दियादेखिको हेर्नुहोस् न, बर्दियाको कुना कुनामा फल्ने चिज, पाउने चिज चाहिँ यहाँ हाम्रो अङ्गद भाइले यस्तो उपलब्ध गराउनुहुन्छ कि है। एकदम उहाँ एकदम यस्तो उसमा चाहिँ एकदमै एक्टिभ है। उहाँले कुना कान्द्रा वन जताबाट भए पनि यस्तो विषादीयुक्त चिजहरू चाहिँ यस्तो अमूल्य चिजहरू ल्याउनुहुन्छ। हेर्नु न यस्तो म आफै एकदम तिन छक पर्छ कि योहरू कसरी बटुल्नुहुन्छ होला। एकदमै हेर्नु न यस्तो चिजहरू। यो एप्पलको यो ड्राई हो, यो एप्पल क्यान्डी है। हेर्नु न, म तपाईँहरूलाई यहीँ देखाउँछु। हेर्नु न यस्तो मेहनत गर्नुभएको छ। हेर्नु न, कुनै पनि विदेशी ब्रान्डसँग के कमी नै छैन कि। यस्तो बनाउँछ फेरि विषादी रहित फेरि है, एकदमै एकदमै विषादी रहित के एकदमै। प्याकेज हेर्नु न यस्तो, यो त फेरि पुरो प्रशोधन नगरिएको है, फेरि एकदमै प्योर। हेर्नु न यो चिजहरू, मलाई त यो नाम पनि थाहा छैन कति चिजको त। तिजु रे, तिजु है, जङ्गली हलुवा बेत रे है यो। यस्तो यस्तो चिजहरू म आजै फर्स्ट टाइम देखिरहेको छु र यो स्वास्थ्यलाई यस्तो फाइदाजनक चिजहरू रहेछ कि हेर्नुहोस् न तपाईँहरू है। हेर्नुहोस् है, यो बोर्डमा यस्तो राख्नुभएको छ उहाँले, काफलदेखि लिएर यस्तो सिजनको चिज चाहिँ एकदम उहाँले चाहिँ यस्तो चिज नै काठमाडौँमा पाइन्छ भन्ने हामी एकदमै अचम्म लाग्ने गरी उहाँले त्यस्तो चिजहरू प्रोभाइड गर्नुहुन्छ। हेर्नुहोस् न, मुस्ताङको प्योर स्याउ है, एकदमै कोठातिर तपाईँले रुमतिर राख्नुभयो भने हरहर बास्ना आउने यो स्याउ चाहिँ यस्तो रहेछ। यस्तो कृषि अवलोकनको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलबाट यस्तो कृषिको बारे चाहिँ शिक्षा दीक्षाको साथमा हेर्नुहोस् न, सहर बजारमा गाउँघरमा भएको चिज सहर बजारमा थाहा नभएको यो यस्तो फाइदाजनक चिजहरू यसरी पाइँदो रहेछ भनेर एकदमै उहाँहरू
रैथानेमा आउनु, सिस्नो मेरै गाउँबाट आउनु, सँगै मर्ने भनिदिनु न, अलिअलि दुई पाउबाट ल्याउनुहुन्छ, प्रायः जसो मगाएर ल्याउनुहुन्छ भनिदिनु भइहाल्यो नि। त्यो गर्नु। अहिले उहाँले अहिले चाहिँ लगभग हप्ताको चाहिँ 100-150 किलो चाहिँ सिस्नो।
हेर्नुहोस्। आजको कृषि रैथाने बजार, ल ल कृषि बृहत मेला है, एकदमै हेर्नुहोस् न।
कल्पना शर्मा म्याम हुनुहुन्छ नि हजुरको होइन, म उहाँको साथी पनि हो। अहिले हामी उता प्रडक्टमा सँगै अनि यता सरको चाहिँ मेन भन्नुभयो भने तपाईँको अझ राम्रो हुन्छ।
उहाँ म्याम हेर्नु न, अब दुई पटक चाहिँ एभरेस्ट नै क्लाइम्ब गरिसक्नु भएको उहाँ चाहिँ, तर अहिले कृषिमा यस्तो अब हुनुहुन्छ कि उहाँ है, एभरेस्ट दुई।
मैले परिचय गरेँ। म कल्पना महर्जन, नेपाल र चाइना बोथ साइड माउन्ट एभरेस्टको बोथ साइड एभरेस्ट क्लाइम्बिङ गर्ने वर्ल्डको फर्स्ट फिमेल जर्नलिस्टको वर्ल्ड रेकर्ड होल्डर म। अनि मेरो आफ्नो अब साइट फ्यामिली बिजनेस पनि छ, त्यसमा पनि प्रमोसन गरिरहेको छु। अलिकति यो गियरहरूको बारेमा दाइसँग बसेर फोटो यहाँको फोटो खिच्ने भन्दै गर्दाखेरिको के के कुराहरू गर्नु नै राम्रो हुन्छ भनेर हजुरहरूसँग धेरै।
हेर्नुहोस् तपाईँले यो चाहिँ कृषिको हेर्नु न, यो नेवारी उसमा चाहिँ एकदमै प्रख्यात, उहिले एकदमै रैथाने। यो त अहिले अब लगभगै देख्नै मुस्किल, तपाईँ हामीले चाहिँ देख्न मुस्किल अब यो चाहिँ है। यो हाम्रो बाबुबाजे उहिले यसरी गरिरहनुहुन्थ्यो, यसरी गर्नुहुन्थ्यो यस्तो काठमाडौँमा चाहिँ है। यो यस्तो गरी हेर्नु न, अब चिउरा है, चिउरा कुटिरहनु भएको यो चाहिँ एकदमै रैथाने। हेर्नुहोस् यो चिउरा चाहिँ तपाईँले यसलाई यहाँबाट यसमा कुटेर यसरी चिउरा निकाल्नुहुन्छ उहाँहरू। हेर्नुहोस् यो एकदम हाते के, अब हात अहिलेको यो घ्याम्पो मानेमा हेर्नुहोस् न, अरे यसरी एकदम आधुनिक उसमा उहाँहरूले यसरी प्रोभाइड गर्नुभएको। सरबत पानी हेर्नुहोस्। आजको बृहत कृषि मेला हेर्नुहोस् न, यस्तो रमझम रमाइलो छ कि कृषिमा पनि यति साह्रो मान्छेको इन्ट्रेस्ट रहेछ भन्ने चाहिँ आज यहाँ देख्दैछु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसको बारेमा अलि धेरै थोरै यसो ज्ञान लिने मौकाहरू पाएको देख्छु। यो कोसेली ढाका हेर्नुहोस् न, कोसेली ढाका।
त्यहाँ तपाईँहरूको टेबलमा एउटा सेतो कागज, खाली कागज आउँछ होला।
उहाँको प्रडक्ट हेर्नुहोस्, अब उहाँको प्रडक्ट हेर्नुहोस् न, यो एक सबै यो हाते हेर्नुहोस्, यो हेर्नु न, आम्मामा।
त्यो खाली कागजमा तपाईँको संस्थाको नाम उल्लेख भएको नाम लेखेर राखिराख्न अनुरोध गर्दछु।
यो मैले चिजहरूको नाम पनि थाहा छैन यो, तर यस्तो चिज प्रडक्ट गर्नुभएको छ कि यस्तो प्रडक्टलाई कलेक्सनदेखि लिएर सबै प्रडक्ट गर्ने भाइ चाहिँ उहाँ।
स्टलका साथीहरूलाई सूचना, तपाईँहरूको प्रत्येकको टेबलमा एउटा चिर्कटो आउँछ, कागजको चिर्कटो। त्यो चिर्कटोमा तपाईँले आफ्नो संस्थाको नाम, ठेगाना, प्यान नम्बर र आफ्नो नागरिक
यो चाहिँ भर्खरै उम्रिरहेको छ। यो हो कि मिठो हुने त? यो च्याउ कति मिठो हुन्छ कि हामीले खाने चाहिँ अस्ति लग्यौँ, एकदमै मिठो हुन्छ। यहाँ किम्बु पनि रहेको छ, हेर्नु। खान्छ कि खाँदैन त्यहाँ सोध्नुपर्छ। किम्बु यो चाहिँ के चामल हो यो?
यो नुवाकोट दुधेश्वर सिकरबेसीको समुद्र फेनि भने यही हो ऐतिहासिक चामल। तपाईँहरूले दरबारमा अघि आउने चामल यही हो। सामान्य ज्ञानमा पढ्नु भएको चामलै यही हो। सिकरबेसी नुवाकोटको चामल भने यही हो।
सेप्रो बेसी नुवाकोट
नुवाकोट सिकरबेसी दुधेश्वरको।
सिगर बेसी
हजुर, समुद्र फेनि यो झिङ्गा मसिनो सर। यो अघि दरबारमा आउने यो विश्वभरको राजा महाराजाहरूले खाने भने चामलै यही हो सर।
समुद्र फिनी, नामै बिर्सिन्छु।
यो चाहिँ समुद्र फेनि, समुद्र फेनि।
अर्को चाहिँ
अघि महादेवले के सर, महादेवले समुद्र मथन गर्दाखेरि समुद्रबाटै लिएर आएको चामलको धान यो समुद्र फेनि।
यो चाहिँ फापरको कि कोदोको? कोदोको रहेछ, कोदोको बिस्किट, बार्ली जौको। यो चाहिँ जौको, यो चाहिँ कोदो।
यो कागुलो।
हजुर, काकुलो भने चाहिँ के हो?
कागुलो। कागुलो भनेको अब यो हिमाली भेगमा पाउने एउटा कोदो जस्तै प्रजातिको एउटा।
मलाई नै थाहा छैन,
आउनुभयो।
मलाई नै थाहा छैन।
कोशी मेलाको अवलोकन आउनुभयो। विभिन्न आइटमहरू खाद्य पदार्थहरू, जडीबुटीहरू लगायत विभिन्न खाद्य सामग्रीहरू यो स्टलमा छ।
अचार यहाँ चाहिँ
आउनु।
यसरी टनी बनाएर रोप्नुपर्छ भनेर यहाँ देखाइरहनु भएको छ। खोपा सिँचाइ यसरी गर्नुपर्छ अरे यहाँ पानी घट्टा। अघि सजाइरहनु भएको थियो साग धनियाँ, हेर्नु कस्तो मजाले रोप्ने तरिका। यसरी रोप्यो भने नि जग्गा नभए नि यसरी रोप्यो भने नि हुने रहेछ।
रैथाने ढाकाबाट निर्मित विभिन्न कपडाहरू किनमेल गर्न चाहनुहुन्छ भने कोसेली ढाकालाई भिजिट सम्झनु होला, भिजिट गर्नु होला।
यहाँ रहेको छ ढिकी। ढिकी भनेको को कसलाई थाहा छ, को कसलाई थाहा छैन। ढिकी भनेको यो है।
कोसेली ढाकामा चाहिँ विभिन्न हाम्रो ह्यान्डमेड
यहाँभित्र चाहिँ दिदीहरूले एकदमै सेल
यहाँ चाहिँ धमाधम खाजा पकाउँदैछ, खाजा पकाएर खुवाइरहेको छु भन्नु।
यहाँ हो नि, राम्रो हो नि। ए सिस्नो चाहिँ यहाँभित्र पाकेको
साथै यो कोसेली ढाकाकै भेटाको उनबाट बनेको राडी पार्टीहरू साथै।
ल सिस्नो, अर्ग्यानिक सिस्नो यहीँ पाक्दै यहीँ खाँदै। ल सेल यहाँ खाजाको व्यवस्था, विभिन्न बिरुवा बेर्नाहरू पनि पाइन्छ।
सबैलाई नमस्ते छ। म यता नेपाल खोपा सिँचाइबाट सुभाष। औँसी खेती सम्बन्धी सबै सामान वस्तुहरू हामीले बिरुवादेखि लिएर बिउदेखि गमलाहरू, कोकोपिटहरू, खेतीको लागि सामान यहाँ एउटा हरियो टनेल बनाएर त्यसको तल राखेको छ।
यो चाहिँ चुकन्दर है, चुकन्दरको बिरुवा। हजुरहरू कतिजनाले खाइ पनि रहनु भएको छ होला चुकन्दरको बिरुवा है।
यहाँहरूले हाम्रो स्टलमा आएर भिजिट गर्न सक्नुहुनेछ र।
यो ताजा ताजा फ्रेस फ्रेस च्याउ। सिलाम सागमा होइन यो, यसलाई चाहिँ के भन्छ?
सिलाम साग त्यसलाई चाहिँ फुर्का हो।
फुर्का मात्रै भन्छ।
यो चाहिँ हाम्रो पेचुरी भयो होइन, त्यो चाहिँ फुर्का भयो, यो चाहिँ पेचुरी।
बजाउने चाहिँ यो हो। यसको नाम के हो?
हजुर हजुर, त्यो चाहिँ पिनायो पिनायो।
पिनायो है। बुढी आमाहरूले कस्तो मजाले बजाउँछ त यो, यसरी धागो तानेर।
मुर्चुङ्गा भनेको चाहिँ त्यो चाहिँ त्यो फलामकै हुन्छ।
सुनभन्दा कम छैन, हराएमा डर छैन। भाइलाई नि एउटा लगाइदिनु पर्ने।
यो चाहिँ हाम्रो कठुवा भन्छ, यो चाहिँ कठुवा अनि यो चाहिँ चिन्डो भयो।
यसलाई चाहिँ कठुवा, यो पनि यसरी झुन्डाउने हो।
यो चाहिँ हाम्रो प्याजको रूपमा लाउने हो।
यसरी झुन्डाएर देखेको थिएँ कि मैले।
यो चाहिँ हामी चिन्डो। यो चाहिँ एउटा बनाएको हो, वास्तवमा यो चाहिँ फल्ने पनि हुन्छ।
हो।
निलो आलु धादिङको निलो आलु, खनियाबास धादिङको निलो आलु। हजुर,
होइन, ढाकी पनि लिन सक्नुहुन्छ। यता चाहिँ इन्टरभ्यू भइरहेछ। इन्टरभ्यू भइरहेछ यसरी। सबैजनालाई प्रमाणपत्र पनि वितरण हुँदैछ है।
काष्ठ कता हुनुहुन्छ? चाँडो आउनु होला प्लिज। म त लुङ्गे अचार तथा वर्षा तमाङ तोखा 2 चाँडो आउनु होला।
गडेदार रोटी बनाउने दिदी।
योगमाया राई, हिमबहादुर आचार्य, पिङडाँडा कृषि सामुदायिक बिउ बैंक, हिमबहादुर आचार्य, Paritosh Ghimire, non agro PVT LTD, नमस्ते कल्पना शर्मा। प्राकृतिक कृषि तथा पशुपक्षी कृषक समूह, प्राकृतिक कृषि तथा पशुपक्षी कृषक समूह, खनियावास रैथाने उद्योग, रैथाने उत्पादन, प्राकृतिक कृषि तथा पशुपक्षी कृषक समूह, लक्ष्मण तमाङ।
श्याम सुन्दर श्रेष्ठ।
द्वितीय हुने भाग्यशाली हुनुहुन्छ। आफ्नै भाग्य तपाईँलाई बधाई छ। त्यसपछि अब ल आइपिएफ काम गर्नुहोला।
यता फर्कनु है, यता फर्कनुहोस् ल। ल है, ल है।
यहाँ रहेको छ घट्टा, सरर र पानी घट्टा। यहाँ रहेको छ नरिवल, यहाँ रहेको छ ढोको, यहाँ रहेको छ थाल, यहाँ चाहिँ झोलुङ्गा, झोलुङ्गे झोलुङ्गा, यहाँ चाहिँ सिन्के। हो त साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी फर्किन लाग्यो रैथानेबाट। अब चाहिँ सामानहरू मिलाउँदैछ। अब सबैजना यसरी सामानहरू उठाउँदैछ। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई।